इन्दिरा राणा मगर हुन्। म जोसँग उभिएको छु उनका आफ्नै सन्तान छैन, तर यो देशका सयौं हजारौं बालबालिकाले आफ्नो आमा मान्छन् र सबैले आमा भन्छन्। म त्यस्तो मान्छेसँग उभिएको छु। म त्यस्तो मान्छेसँग उभिएको छु जसका बाबामा जेल पर्दा पनि छोराछोरीले उच्च शिक्षा हासिल गर्न सके र उज्जवल भविष्य बनाउँदैछन्। म त्यस्तो मान्छेसँग उभिएको छु। म त्यस्तो मान्छेसँग उभिएको छु जसले सङ्घीय संसदमा उपसभामुख जस्तो गरिमामय पद हासिल गरेर बस्नुभयो, इमान्दारितापूर्वक काम गर्नुभयो, समाज सेवाको उदाहरण दिनुभयो। म त्यस्तो गौरवशाली इन्दिरा राणा मगरसँग उभिएको छु, इन्दिरा राणा मगरसँग। र विश्वले सुनोस्, यस्तो व्यक्तित्वलाई समेत अपमानित गरेर, यस्तो व्यक्तित्वलाई समेत अपमानित गरेर मानव तस्करको आरोप लगाउनेहरूलाई पाप लागेको छ, पाप। म यहाँ एउटा कुरा भन्नै पर्छ, मलाई थाहा छैन पूर्व सभामुख कुन मुख बोकेर भोट माग्दै हुनुहुन्छ, मलाई थाहा छैन कुन मुख बोकेर उहाँ भोट माग्दै हुनुहुन्छ, थाहा छैन। हामीले जनताको पक्षमा नेपाली जनतालाई हामीले भन्यौँ, नेपाली जनतालाई भिजिट भिसामा, एकै सेकेन्ड सुन्नुहोस् है, महत्त्वपूर्ण कुरा छ। हामीले के भन्यौँ संसदमा भने नेपाली जनतालाई भिजिट भिसामा लाखौँ रुपियाँ ठग्नेलाई कारवाही गर, आयोग बनाऊ, समिति बनाऊ भन्यौँ। हामीले जनताको आवाज बोल्यौँ, तर कुन मुखले भोट माग्दै हुनुहुन्छ सभामुख, त्यो माइक काटिदिनु भयो उहाँले। म तपाईँहरूलाई बताउन चाहन्छु, रासोपालाई उहाँले गर्नुभएको व्यवहारको कुरा गरेको होइन मैले। ठिक छ। मैले रासोपालाई उहाँले गर्नुभएको, मैले रासोपालाई गर्नुभएको व्यवहारको कुराकानी गरेको होइन। हामीले नेपाली जनताको आवाज उठाएका थियौँ। नेपाली जनता प्रत्येक दिन एयरपोर्टमा बेचिँदै थिए, छानबिन गर भन्दा 21 जना हाम्रा सांसदलाई उहाँले गलहत्याएर निकाल्नुभयो। मलाई थाहा छैन कुन मुख बोकेर उहाँ गइरहनु भएको छ। संसद नियमावलीले स्पष्ट भन्छ, थुनामा नरहेको मान्छे मुद्दाको किनारा लागेको छैन, तर थुनामा छैन भने उसको संसद पद निलम्बन हुँदैन भनेर संसद नियमावलीले भन्छ। संसद नियमावली 100% संसदले सदर गरेको डकुमेन्ट हो, सांसदका लागि बनाएको कानुन हो। त्यो सदर गरिएको डकुमेन्ट त्यही थियो, तर उहाँलाई बाको आदेश ठुलो भयो जनताको आदेश भन्दा। 2 घन्टामा सूचना टाँसेर मलाई गलहत्याएर उहाँले सङ्घीय संसदबाट निकाल्नुभयो, तर जनताको मनबाट निकाल्न सक्नु भएन। त्यसको जवाब यस पटक तपाईँहरूले यहीँबाट दिनुपर्नेछ। मैले व्यक्तिगत कटाक्ष गरेको छैन धेरैलाई, मलाई खेद छ। उहाँलाई निर्वाचित गर्दा मेरो हस्ताक्षर प्रयोग भएको छ। उहाँलाई सभामुख बनाउँदा मैले उहाँका पक्षमा केही शब्दहरू बोलेको छु। म यही धरतीमा उभिएर खेद प्रकट गर्न चाहन्छु कि मैले कुनै दलको रबर स्ट्याम्पलाई हस्ताक्षर गरेर सभामुख बन्ने काममा सहभागी भएछु। म यहाँ बसेर आलोचित हुन चाहन्छु, यहीँ उभिएर आलोचित हुन चाहन्छु। दलको आदेशलाई सर्वोपरि मानेर नेपाली जनताको आवाजलाई सदनबाट बन्द गर्ने र सदनप्रति नै वितृष्णा फैलाउने मानिस, मलाई थाहा छैन कुन मुख लिएर उहाँले भोट माग्नुहुन्छ, तर म इन्दिरा राणा मगरको पक्षमा खडा भएको छु, गर्वका साथ खडा भएको छु। आमा हो इन्दिरा राणा, म गर्वका साथ खडा भएको छु। यी लड्दैछन्, त्यसैले मैले खुलेर बोलेको हुँ। मैले आजभोलि आलोचना गर्न छोडिसकेँ धेरै, तर गर्नै पर्ने मान्छे भएर आलोचना गरेको हुँ। त्यसकारणले इन्दिरा राणा मगरलाई सर्वाधिक मत दिएर मेरा जिज्ञासाहरूको जवाब दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसपटकको भोट घन्टीमा, प्रत्यक्ष पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, समानुपातिक पनि घन्टी, यता पनि घन्टी, उता पनि घन्टी। र अर्को एउटा यस्तो होनार युवा यहाँ हुनुहुन्छ, मनोज राजवंशी, समानुपातिक उम्मेदवार हुनुहुन्छ। सङ्घर्षशील युवा मनोज राजवंशीलाई पनि यहाँहरूले बिर्सिनुहुने छैन र यो आवाजलाई, राजवंशीको दरिलो आवाजलाई यसपटक संसदमा लिएर जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हस्, जय होस्, जय।
जाए घन्टी।
झापाली आम जनसमुदायहरू अत्यन्तै उत्साहका साथ अगाडि बढिरहनु भएको छ। हामीले देखिरहेका छौँ झापालीहरू निलो क्रान्तिमय झापा, निलो क्रान्तिको किल्ला झापा बनाउनका निम्ति अत्यन्तै उत्साहका साथ अगाडि बढिरहेको सन्देश जानकारी गराउन चाहन्छु। यो देशलाई सही नीतिको निर्माणका